सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, how are you? Welcome to Engineering Tutorial. आज फेरि पनि तपाईहरुको लागि एप्लाइड मेकानिक्सकै सिरिजमा मोमेन्ट अफ इनर्सियामा इम्पोर्टेन्ट क्वेसन कलेक्सनहरू लिएर आएको छु। नेपालमा सञ्चालित सबै इन्जिनियरिङ कलेजहरूमा पढाइ भइरहेको सिलेबस अनुसार म भिडियो बनाउँदैछु, त्यही भएर मजाले पढ्नुहोस्, यो भिडियोलाई आफ्नो साथीलाई सेयर गर्नुहोस्। तपाईँको फर्स्ट क्वेसन तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ कि determine the polar moment of the inertia of the I section shown in the figure and also the calculate for the radius of the gyration with respect to x axis and the y axis. पहिला भन्छ हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि अनि रेडियस अफ the जेरेसन भन्छ निकाल्नको लागि एक्स एक्सिस एन्ड why एक्सिसको रिस्पेक्टमा। त सबभन्दा पहिला फिगर त यस्तै देखाएको थियो, हाम्रो डाइमेन्सन त्यस्तै छ, क्वेसन त पढ्नुभयो। अब के भन्छ पोलार मोमेन्ट निकाल्नको लागि त पोलार मोमेन्ट is equal to हामीलाई के थाहा छ, polar moment is equal to IXX plus IYY को के हुन्छ, समेसन हुन्छ। यो हाम्रो पोलार मोमेन्ट तपाईलाई थाहा हुनु पर्यो यो कुरा। त्यही पोलार मोमेन्ट अब निकाल्नु पर्यो, आइएक्सएक्स आइवाईवाई निकाल्नु पर्यो। त्यो एबाउट सेन्ट्रल एक्सिसमा हामी निकाल्छौँ। त सेन्ट्रल एक्सिसमा निकाल्नको लागि सबभन्दा पहिला फर्स्ट स्टेपमा मैले के भनेको थियो कि त्यसको सेन्ट्रोइड निकाल्नु पर्छ अनि पोलार मोमेन्ट के अरे मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्छ about x axis and y axis. त सबभन्दा पहिला सेन्ट्रोइड निकाल्नको लागि के गर्नु पर्यो, यहाँ हेर्नुहोस् हाम्रो यो कतिवटा दिएको छ पार्ट, हामी यसबाट कतिवटा बुझ्न सक्छौँ। एउटा यो रेक्टेङ्गल छ, एउटा यो रेक्टेङ्गल छ, एउटा हाम्रो यो रेक्टेङ्गल छ भनेर हामीले बुझ्छौँ। त्यसरी हामीले यसरी घेरिदियौँ, यहाँ पनि घेरिदियौँ। यो पार्टलाई मैले A1 को नामले डिनोट गरेको छु, यो पार्टलाई A2 को नामले डिनोट गरेको छु, यो पार्टलाई A3 को नामले डिनोट गरेको छु। अब यसको आफ्नै के गर्नु पर्यो, अब कुन एक्सिसमा यो सिमेट्रिकल छ त हेर्नु पर्यो सबभन्दा पहिला। त यहाँ हेर्नुहोस्, यहाँ यसलाई मैले काट्दाखेरि हैन, अनि यसको कहाँ हुन जान्छ सेन्ट्रोइड भनेको यहाँ मानौँ न एकछिनको लागि यो हाम्रो यक्स। त यसरी मैले काट्दाखेरि हामीले के पायौँ कि वाइ एक्सिसमा यो सिमेट्रिकल छ, वाइ एक्सिसमा सिमेट्रिकल छ त हामीले के को टेन्सन लिनु परेन, यक्स बारको टेन्सन लिनै परेन हामीलाई। त वाइ बार केही न केही त हुन्छ, तर यक्स बार is equal to के हुन जान्छ, जिरो हुन जान्छ। त वाइ बार निकाल्नु पर्यो। त वाइ बारको लागि अब वाइ बार निकाल्दाखेरि मैले यो एक्सिसलाई रिफरेन्स माने, यो बेस एक्सिसलाई यसरी रिफरेन्स माने, यतातिर यो यक्स गएको छ, यो वाइ गएको छ। त यहाँबाट अब हामीले क्यालकुलेसन गर्नु पर्यो वाइ बार। त वाइ बार क्यालकुलेसन गर्दाखेरि फोर A1 को लागि हेर्दाखेरि यसको एरिया 10 इन्टु 1, 10 इन्टु 1, यहाँ तपाईँले 10 इन्टु 1 भनेको यो छ। अब वाइ वान निकाल्नु पर्यो, त्यो वाइ वान भनेको यसको माथि जान्छ, त यसको एच बाई टू, रेक्टेङ्गलको h by two b by two हुन्छ, त 1 को 1 बाई टू भनेको 1 बाई टू छ हाम्रो 0.5। सिमिलरली अब A2 को निकाल्नु पर्यो, A2 को लागि यसको एरिया कति छ, पुरै 12 छ, यसको थिकनेस भनेको 1 छ, त 12 इन्टु 1 यो हुन जान्छ। सिमिलरली अब यसको हाम्रो के गर्नु पर्यो, वाइ बार निकाल्नु पर्यो। त यो यहाँबाट हामीले क्यालकुलेसन गर्दैछौँ, त्यो हाम्रो रिफरेन्स एक्स यही हो नि त। त 1 प्लस 12 को आधा, त 1 प्लस 12 को आधा कति हुन जान्छ, 7 सेन्टिमिटर हुन जान्छ। यो सबै सेन्टिमिटरमा दिएको छ। अब A3 को निकाल्नु पर्यो, त यहीबाट हामीले के गर्नु पर्यो, फेरि उस गर्नु पर्यो। त 1 प्लस 12 प्लस 1 बाई 2, त 1 प्लस 12 प्लस 1 बाई 2 यसको हाफ हुनु पर्यो। हेर्नु यो सबै त त्यतिकै जोडिन्छ, यसको मात्र हाम्रो हाफ हुन्छ, के फर्मुला हुन्छ त्यो अनुसार। त ए वाइ वान यो निकाल्यो, एरिया पनि हामीले क्यालकुलेसन गर्यो, यति यति आयो, हामीले यसले गर्यौँ। अब वाइ बार निकाल्नु पर्यो, वाइ बारको फर्मुला यो छ, फर्मुलामा राख्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। तपाईँ एकचोटि आफै क्यालकुलेसन गर्नुहोस्, 5.57 भनेको यसको पुरै एज होल के हुन जान्छ, सेन्ट्रोइड हुन जान्छ। त यो 5.57 आयो। त यसको सेन्ट्रोइड कहाँ हुन जान्छ, मेन सेन्ट्रोइड यहाँ हुन जान्छ, जसको डाइमेन्सन भनेको 0 अनि 5.57 छ। यो त बुझ्नुभयो। अब मोमेन्ट अफ the inertia भन्छ हामीले निकाल्नको लागि त moment of the inertia of the I section about the centroidal axis. अहिले सेन्ट्रोइडल एक्सिसको आधारमा निकाल्ने हो, तर एक्स एक्सिसको रिस्पेक्टमा निकाल्दैछु I axis. त तिनैवटाको के हुन जान्छ, सम हुन जान्छ, IXX1, IXX2, IXX3। त बुझ्नुभयो। अब यो फर्मुला हुन्छ प्यारलल एक्सिस थ्योरम अनुसार। अब भन्छ यो एक्सिसको रिस्पेक्टमा हामीले के भन्छ निकाल्नको लागि मोमेन्ट अफ इनर्सिया, त हाम्रो फर्मुला त्यही हुन जान्छ सेन्ट्रोइडल एक्सिसको आधारमा यो। त यसको फर्मुला अनुसार हामी गर्छौँ, यसको कति डिस्टेन्समा छ योबाट यसको सेन्ट्रल एक्सिस, त्यो हामी यसबाट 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 क्यालकुलेसन गर्छौँ। अब एक्स एक्सिसको आधारमा हामी गर्ने हो भने त अब अहिले यो यसको मैले निकालेको छु होइन, त यो एक्स एक्सिस छ भने यसको प्यारलल कुन हुन जान्छ, 10 हुन जान्छ। 10मा हामीले पावर लगाउँदैनौँ, 10 यो एक्ससँग यो प्यारलल छ नि त, यो सेपको रेक्टेङ्गलको, त यो प्यारल छ भने यसको पावर गर्दैनौँ, जस्तै BH cube गर्छौँ नि हामी, त पावर कुनको गर्ने हो? योसँग यो प्यारल छ भने 10 को पावर यो यहाँ 10 हुन जान्छ, अब 1 बाँकी भयो नि, त 1 को पावर गरिन्छ। जुन प्यारल छैन भने त्यसको पावर गरिन्छ। त 10 इन्टु 1 को पावर 3 भयो अनि 12 भयो। अनि त्यसको एरिया भनेको यही छ। अब के गर्नु पर्यो? ए एच स्क्वायर गर्नु पर्यो। त एच भनेको के हुन्छ खासमा? यहाँ फिगरमा हेर्नुहोस्, एच भनेको यसको सेन्ट्रल एक्सिस यो हो। त सेन्ट्रल एक्सिस यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टान्स भनेको त्यो H1 हो। फिगरमा यदि बुझ्न चाहनुहुन्छ भने यो H1 भयो। त H1 हामी कसरी निकाल्न सक्छौँ? त H1 भनेको y बार माइनस y1 को रिस्पेक्टमा तपाईँ निकाल्नुहोस्। Y बार भनेको हाम्रो कति छ? यो 0.5, अनि यसबाट घटाउनुहोस्, हाम्रो भ्यालु यहाँ आउन जान्छ। सिमिलरली सेकेन्ड फिगरको लागि यसरी तपाईँले हेर्नुभयो भने त हाम्रो बी योसँग कुन प्यारल छ? योसँग हाम्रो यो 1 कति डिस्टान्स छ त्यो प्यारल छ। त 1 को क्युब हुँदैन, 12 को क्युब हुन्छ। यहाँ योसँग यो प्यारल छ नि, यसको थिकनेस, यसको एरियाको यो थिकनेस प्यारल छ, त 1 को क्युब हुँदैन, 12 को क्युब हुन्छ। त 1 को क्युब हुँदैन, 12 को क्युब भयो, 12 इन्टु अब यसको सेन्ट्रोइडल, यसको आफ्नै सेन्ट्रोइडल कहाँ जान्छ? यसको चाहिँ आफ्नै सेन्ट्रोइडल भनेको यहाँ आउन जान्छ। एकचोटि तपाईँ उस गर्नुहोस्, 12 को हाफ 6 मा आउन जान्छ हैन। त मानौ 6 यो छ, 6 यहाँदेखि यहाँसम्म डिस्टान्स छ, हाफ हाफ हाफ। त यहाँ बिचको डिस्टान्स कति हुन जान्छ? त्यो भनेको H2 हो। यो डिस्टान्स निकाल्नु भनेको नै H2 हो। त यो H2 को ठाउँमा y बार माइनस y2 तपाईँ यसरी पनि क्यालकुलेसन गर्नुहुन्छ, यसबाट यो घटाउनुहोस्। अब यस फिगरको हुँदाखेरि यसको सेन्ट्रोइडल योसँग कुन प्यारल हुन जान्छ? यसको यो प्यारल हुन जान्छ, पुरै 8 प्यारल हुन जान्छ। त 8 को क्युब हुँदैन, यहाँ 1 को क्युब हुन्छ, 1 को क्युब भयो 8 इन्टु। सिमिलरली अब यहाँदेखि यसको सेन्ट्रोइडल यो छ, त यहाँदेखि यहाँसम्मको डिस्टान्स कति छ? त्यो भनेको हाम्रो H3 हो। सिमिलरली त यसबाट यो H3 यो घटाउनुहोस्, त्यो भ्यालु भनेको हाम्रो यहीँ हुन जान्छ। अनि भ्यालु मैले डाइरेक्ट घटाएँ, यहाँबाट यहाँ गर्दाखेरि यति आयो। अनि फेरि क्यालकुलेसन गर्दै जानुहोस्, तपाईँले एकचोटि गएमा आफै क्यालकुलेसन गर्नुहोस्। गर्दाखेरि हाम्रो भ्यालु भनेको यति हुन जान्छ IXX, जुन एक्स एक्सिसको रिस्पेक्टमा सेन्ट्रोइडल एक्सिसको आधारमा हाम्रो IX भनेको त्यो आई सेक्सनको लागि यति आयो। अब वाई एक्सिसको निकाल्नु पर्यो। त वाई एक्सिस निकाल्दाखेरि हाम्रो त वाई एक्सिसमा त सिमेट्रिकल छ, त सिमेट्रिकल हुँदाखेरि हाम्रो यो भ्यालु भनेको के हुन जान्छ? 0 हुन जान्छ। 0 कसरी हुन जान्छ? किनकि हाम्रो एक्स बार नै 0 छ। अब एक्स बार नै 0 छ भने यहाँ तपाईँ भ्यालु राख्नुहोस्, सबै सेम सेम हुन जान्छ, केही पनि हुँदैन। या वाई बारको जति भ्यालु आयो त्यति भ्यालु नै वाई टूको हुन्छ, 0 0 0 भने 0, त्यो कुरै छाडौँ। त यहाँ मात्र के हुन जान्छ? IG1, IG2, IG3 त्यो वाई एक्सिसको लागि हुन जान्छ। त त्यही फर्मुला लगाएँ। अब यसको तपाईँ कुनमा क्युब लगाउनु भएको छ त्यसको जस्ट अपोजिट गरिदिनुहोस्, अपोजिट गर्नुहोस्, अथवा अपोजिट नगरे पनि यहाँ।